आज म बीबीएस वा बीबीए अन्तर्गत इन्टरप्रेन्योरसिप सब्जेक्टको डाइमेन्सन्स अफ इन्टरप्रेन्योरसिप अर्थात् उद्यमशीलताका आयामहरूको बारेमा डिस्कस गर्दैछु। डाइमेन्सन्स अफ इन्टरप्रेन्योरसिप अर्थात् उद्यमशीलताका आयामहरू भन्नाले उद्यमशीलता हुन सक्ने विभिन्न क्षेत्रहरू वा उद्यमशीलताका प्रकारहरू भनेर हामी यसलाई बुझ्न सक्छौँ। र यो फोरेन बुक्सहरूको आधारमा भन्दा नि नेपाली कन्टेक्स्टमा युज गरिएको छ। र डाइमेन्सन्स अफ इन्टरप्रेन्योरसिप हाम्रो बुक्समा दिए अनुसार 5 प्रकारको रहेको छ। तर हामीले इन्टरनेटमा सर्च गऱ्यौँ भने अन्य जस्तै वुमेन इन्टरप्रेन्योरसिप भन्ने खालको कन्सेप्टहरू पनि भेट्न सक्छौँ। तर हाम्रो सिलेबसमा दिए अनुसार 5 प्रकारको रहेको छ: इन्ट्राप्रेन्योरसिप, टेक्नोप्रेन्योरसिप, नेटप्रेन्योरसिप, इकोप्रेन्योरसिप र सोसियल इन्टरप्रेन्योरसिप। अब हामी अगाडिको स्लाइड्सहरूमा यिनीहरूलाई एक एक गरेर हेर्छौँ र यिनीहरूको बारेमा बुझ्छौँ। उद्यमशीलताको पहिलो डाइमेन्सन वा यसको पहिलो प्रकार भनेको इन्ट्राप्रेन्योरसिप हो र यसलाई हामी नेपालीमा संस्थाभित्रको उद्यमशीलता भन्छौँ। सामान्यतया इन्ट्राप्रेन्योरसिपलाई हामीले डिफाइन गर्दा कुनै नयाँ व्यवसाय स्थापना गर्नु वा कुनै व्यवसायलाई नयाँ तरिकाले गर्नुलाई हामी इन्टरप्रेन्योरसिप भन्छौँ भने, तर त्यसको एउटा डाइमेन्सनको रूपमा इन्ट्राप्रेन्योरसिपलाई पनि लिइन्छ। इन्ट्राप्रेन्योरसिप भनेको कुनै अलरेडी एक्जिस्ट भएको संस्था वा व्यवसायभित्र इन्टरप्रेन्योरले चाहिँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामी इन्ट्राप्रेन्योर भन्छौँ। र इन्टरप्रेन्योर चाहिँ काम गर्ने भन्नुको अर्थ के हो भन्दा जसको काम नयाँ नयाँ इनोभेसन गर्ने, नयाँ नयाँ प्रोडक्टहरू डेभलप गर्ने वा नयाँ नयाँ टेक्नोलोजीहरू, जस्तै हामीले उत्पादन गरिराखेको प्रक्रियामा पनि के चेन्ज ल्याउन सकिन्छ, के सुधार ल्याउन सकिन्छ भनेर चाहिँ सधैँ त्यसमा लागिरहने व्यक्ति, त्यसलाई चाहिँ के हुन्छ भन्दा संस्थाले फन्ड दिन्छ, उसलाई चाहिँ अलिकति स्वतन्त्र रूपमा काम गर्न अन्य कर्मचारीहरूलाई भन्दा बढी स्वतन्त्रता दिन्छ, बढी लगानी दिन्छ, संस्थाको रिसोर्सेसहरू उपलब्ध गराउँछ। ती व्यक्तिहरूलाई जो अलरेडी इस्ट्याब्लिस भइसकेको बिजनेस अर्गनाइजेसनभित्र इनोभेसनको लागि वा नयाँ नयाँ वस्तु विकासको लागि, उत्पादनको लागि जसलाई त्यो खालको जिम्मेवारी दिएको हुन्छ, तिनीहरूलाई हामी के भन्छौँ? इन्ट्राप्रेन्योरसिप भन्छौँ। र उद्यमशीलताको अर्को आयाम वा डाइमेन्सन रहेको छ टेक्नोप्रेन्योरसिप अर्थात् प्रविधि उद्यमशीलता। हामी आज बाँचिराखेका सम्पूर्ण मानिसहरूलाई थाहा छ कि आजको संसार टेक्नोलोजीमा चलिरहेको छ। चाहे फेसबुक होस्, चाहे टिकटक होस्, चाहे आइफोनको कुरा गरौँ हामी वा चाहे स्यामसङको कुरा गरौँ, चाहे एनभिडियाको चिपको कुरा गरौँ वा हामी एआईको कुरा गरौँ, यो जमाना भनेको टेक्नोलोजीको जमाना हो। र अहिलेको जमानामा धेरै व्यक्तिहरू नयाँ नयाँ टेक्नोलोजीको विकास गरेर टेक्नोलोजीसँग सम्बन्धित व्यवसाय सञ्चालन गरेर उद्यमशीलता गरिरहेका छन्। जस्तै एप्पल कम्पनीको फाउन्डर स्टिभ जब्सले पुराना खालका बटन थिच्नुपर्ने खालको मोबाइलहरूको समस्यालाई हटाएर जब स्मार्टफोनको डेभलप गरे, उनले टेक्नोलोजीमा ठुलो क्रान्ति ल्याए, जसले गर्दा आज एप्पल संसारकै धनी कम्पनीहरूमध्ये पर्दछ। त्यस्तै अहिले एनभिडिया कम्पनी पनि टेक्नोलोजीको विकास गरेर नयाँ नयाँ खालको चिप, एकदम एडभान्स खालको चिप विकास गरेर चाहिँ अत्यन्त ठुलो र सफल व्यवसाय बनिसकेको छ। उद्यमशीलताको अर्को डाइमेन्सन रहेको छ नेटप्रेन्योरसिप अर्थात् इन्टरनेट उद्यमशीलता। यो अलिअलि टेक्नोलोजीसँग पनि जोडिएर आउँछ, तर यो अलिकति फरक हो। यो कुन अर्थमा फरक हो भन्दा जब कुनै व्यवसाय हामी अनलाइनको माध्यमबाट मात्र गर्छौँ, फिजिकल भन्दा पनि जब हामी इन्टरनेटको प्रयोग गरेर व्यापार व्यवसाय गर्छौँ भने त्यो केसँग सम्बन्धित छ? नेटप्रेन्योरसिपसँग सम्बन्धित छ। जस्तै अहिलेको समयमा कोभिडको समय पछाडि जब कोभिडले जताततै लकडाउन भयो, फिजिकली क्लासहरू हुन सकेन, त्यस पछाडि एउटा क्रान्तिकारी चेन्ज वर्ल्डमा के आयो भन्दा, एउटा रेभोल्युसन के आयो भन्दा घरमै बसी बसी अनलाइन क्लास गर्ने। त्यसैले चाहिँ अहिले विद्यार्थीहरूले विभिन्न क्लासहरूको तयारी गर्दा काठमाडौँ जानुपर्ने बाध्यता अन्त्य भएको छ। नेपालको जुनसुकै ठाउँमा रहेको विद्यार्थीले पनि आज काठमाडौँको प्रशिक्षकहरूबाट लोकसेवा सम्बन्धी वा अन्य टेक्नोलोजी सम्बन्धीहरू क्लासहरू लिन सक्छ। त्यो के कारणले सम्भव भएको छ त? इन्टरनेटको कारणले। उनीहरूको आफ्नै एप मार्फत चाहिँ हामी घरमै बसी बसी नयाँ नयाँ अनलाइन क्लासहरू लिन सक्छौँ। अझ हामी विदेशी युनिभर्सिटीहरूले अफर गर्ने विभिन्न कोर्सहरू पनि नेपालमै बसेर लिन सक्छौँ। यो के हो त? यो नेटप्रेन्योरसिप, इन्टरनेट उद्यमशीलताको एउटा अत्यन्त व्यवहारिक उदाहरण हो। त्यस्तै इन्टरप्रेन्योरसिपको अर्को डाइमेन्सन रहेको छ पर्यावरणीय उद्यमशीलता अर्थात् इकोप्रेन्योरसिप। यो उद्यमशीलताले त्यस्ता खालका उद्यमहरूलाई जनाउँदछ जब व्यवसायले व्यवसाय गर्ने क्रममा प्रकृतिको संरक्षण गर्दै र प्रकृतिलाई कुनै हानि नपुर्याइकन व्यवसाय गर्दछ भने त्यस्ता व्यवसायहरूलाई हामी इकोप्रेन्योरसिप मान्न सक्छौँ। जस्तै अहिले नेपालमा अर्ग्यानिक कृषि फार्महरूको चलन एकदम बढेर गएको छ। ती फार्महरूको उद्देश्य के हो भन्दा जमिनलाई वा माटोलाई हानि नपुर्याइकन, धेरै हानिकारक मलहरू प्रयोग नगरिकन उत्पादन गर्ने, कृषि उत्पादन गर्ने र मानिसको स्वास्थ्यलाई पनि ख्याल गर्ने गरेर चाहिँ त्यस्तो उत्पादनमा जोड दिइरहेको छ। त्यस्तै नेपालले चाहिँ इनर्जीको सेक्टरमा पनि जलविद्युतलाई बढाउने भनेर चाहिँ बढी जोड दिइरहेको छ, किनकि पेट्रोलियम पदार्थहरू भनेको रिन्युएबल सोर्स अफ इनर्जी होइन, तिनीहरू चाहिँ कुनै न कुनै दिन सकिन्छ। तर जलविद्युतको कुरा छ, त्यस्तै सौर्य ऊर्जा, घामसँग सोलर एनर्जी पनि के छ, नवीकरणीय छ र यिनीहरूले वातावरणमा धेरै असर गर्दैन। र हामीले छोटोमा बुझ्नुपर्दा इकोप्रेन्योरसिप भन्नाले त्यस्ता खालको उद्यमशीलताहरूलाई जनाउँदछ जुन उद्यमशीलतामा वातावरणलाई संरक्षण गर्दै व्यवसाय गरिन्छ र त्यसमा के हुन्छ, व्यक्तिहरूको स्वास्थ्यको पनि ख्याल गरिन्छ। र उद्यमशीलताको अर्को आयाम रहेको छ सामाजिक उद्यमशीलता, जसलाई हामी सोसियल इन्टरप्रेन्योरसिप भन्छौँ। सोसियल इन्टरप्रेन्योरसिप भनेको त्यस्तो खालको उद्यमशीलता गर्नु हो जसले चाहिँ आफ्नो स्थानीय स्तरमा रहेको सामाजिक तथा वातावरणीय समस्याहरू, सोसियल एन्ड इन्भाइरोमेन्टल समस्याहरू समाधानमा चाहिँ केन्द्रित हुन्छ। जस्तै यदि कसैले चाहिँ महिलाहरूलाई मात्र रोजगार दिने खालको संस्था खोल्छ र ती महिलाहरूलाई रोजगारको अत्यन्त आवश्यकता छ, जस्तै घरेलु हिंसाबाट पीडित वा घरबाट विभिन्न कारणले वा समाजमा अपहेलित महिलाहरूलाई मात्र रोजगार दिने खालको कसैले संस्था खोल्छ भने त्यो के अन्तर्गत पर्यो? सोसियल इन्टरप्रेन्योरसिप अन्तर्गत पर्यो। त्यसै गरी अहिलेको समयमा प्लास्टिक चाहिँ वातावरणको ठुलो समस्या हो र यदि कसैले प्लास्टिक बोतल्सहरूलाई प्रशोधन गरेर नयाँ नयाँ प्रोडक्ट बनाउने उद्यम खोल्छ भने, त्यस्तो खालको व्यवसाय गर्छ भने, प्लास्टिक समस्या समाधानको लागि उसले त्यो कदम चाल्छ भने त्यो के हो त? सोसियल इन्टरप्रेन्योरसिप हो। र हामीले यसमा बुझ्न पर्ने कुरा, सोसियल इन्टरप्रेन्योरसिपको मुख्य उद्देश्य नाफा कमाउनु भन्दा पनि आफ्नो वरपर रहेको सोसियल, सामाजिक र इन्भाइरोमेन्टल वातावरणीय समस्याहरू समाधान गर्नु रहेको हुन्छ।
हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।